लैजा खबर ए हावा पीर व्यथा मैतिर रन्दिनु।
थारू भाषामा, राई भाषामा, डोटेली भाषामा भनौँ, पश्चिमको भाषामा।
अलि स्टाइलिस हुन सिकेको टाइपको, अलि स्टाइलिस टाइपको त्यो जमानाको थियो क्या त्यो गीतहरू। मलाई त्यो कमेन्ट पढ्यो भने म रुन्छु, त्यो कमेन्ट पढ्यो भने।
बाहुबली भन्ने फिल्म आएर पनि एडिट भएर सकिगयो, त्यो फिल्म बनाउने मान्छे गायब भइगयो क्या।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, आबाट आमाको सम्पूर्ण टिमलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
धन्यवाद हजुर।
कस्तो चलिरहेछ भनौँ न अहिलेसम्मको पब्लिसिटीहरू, अहिलेसम्म हेरिरहँदा प्रड्युसर सरबाटै जाउँ न, कस्तो रेस्पोन्सहरू आइरहेछ?
अहिले चाहिँ एकदमै पोजिटिभ छौँ हामीहरू, जताततैबाट पनि एउटा एकदमै राम्रो रेस्पोन्स आइरहेको छ आबाट आमाको। अब यसको मेन भनेको नै अब अहिले हामीले गीत फालेछौँ, यतै हुनुहुन्छ हाम्रो रविजीले उहाँले एकदमै बवाल गर्नुभएको छ। त्यसै गरी अहिले हामीले विभिन्न भाषामा हामीले अब थारू भाषामा, राई भाषामा, हाम्रो नेपाली भेगमा एकदम अलमोस्ट चलिरहेको पपुलर भाषाहरूमा हामीहरूले यो गीतलाई चाहिँ ट्राई गरिरहेछौँ, बनाइरहेको छौँ। आज पनि केही अरू कलाकार आर्टिस्टहरू आइराख्नु भएको छ, उहाँहरूले आफ्नो आफ्नो भाषामा ट्राई गर्छु भनेर आइराख्नु भएको छ। हाम्रो उता डोटेली भाषामा भनौँ, पश्चिमको भाषामा, पूर्वको भाषामा अलरेडी भइसकेको छ, मध्यको भाषामा भइसकेको छ। सबैतिर चाहिँ एकदमै पोजिटिभ छौँ हामी गीतकोबाट पनि। र एउटा टिजर, एउटा सानो ग्लिम फालेको छ हामीहरूले, त्यसमा पनि हामी एकदम पोजिटिभ छौँ। र उहाँ स्वतः यहीँ हुनुहुन्छ, उहाँले नै आबाट आमामा चाँदमा के अरे के भन्छ नि त्यो चाँदमा चाँदनी लगाइदिनु भएको छ, उहाँले एकदमै बवाल गरेको भएर हामीलाई चाहिँ एकदम पोजिटिभ रेस्पोन्स छ अहिले चाहिँ जताततैबाट।
सो तपाईँको कारणले नै राम्रो रेस्पोन्स आइरहेको छ भनिराख्नु भयो, सुनमा सुगन्ध जस्तो काम गर्नुभएको भनेर प्रड्युसर
सुनमा सुगन्ध जस्तै हो
होइन, मेरो
सरले अहिले भर्खर तारिफ गरिरहँदा चाहिँ कतिको खुसी लागिरहेछ रवि सर?
एकदम हो, हामी एप्रिसिएट गर्नुपर्छ यो कुरालाई।
दाइले मलाई त्यो भनिदिनु दाइको एउटा महानता हो, किनभने दाइसँग म पहिल्यैबाट पनि नजिक पनि हो, हामी सम्बन्धमा नजिक पनि छौँ, एउटै ठाउँको पनि भयौँ एउटै होइन, त्यही भएर पनि दाइको यो महानता हो कि त्यो भनिदिनु भयो। तर गीत चाहिँ एकदम राम्रो राम्रो बन्यो। बाबुल गिरी गुरुको कम्पोजिसन र लिरिक्समा थियो, अनि मैले गाउने अवसर पाएँ, गाएँ। चन्द्र दाइले चाहिँ ल तिमीलाई मैले एउटा गीत दिनै पर्ने थियो बाबु, ल यो गीत गाउँ त भन्नुभयो, अनि गाइयो। त्यो राम्रो भयो। यो गीत जब आयो सबै प्लेटफर्ममा, युट्युबमा हेरिरहँदाखेरि जुन सबै आर्टिस्टले जसरी काम गरिराख्नु भएको त त्यसले चाहिँ मलाई लाग्यो कि अझै म अझै केही गर्न पाएँ हुन्थ्यो कि जस्तो फिल भयो। उहाँले यस्तो राम्रो काम गरिदिनु भयो कि सबैलाई त्यो मन पऱ्यो, सबैसँग कनेक्ट भयो, सबैको मनसँग कनेक्ट भएको भएर चाहिँ त्यो गीतले जे होस् धेरै राम्रो रेस्पोन्स पायो। सबै कुराहरू चाहिँ यो आइडिया अब हाम्रो चन्द्र दाईले गर्दा नै भनौँ न होइन, किनभने चन्द्र दाई नै यो सिनेमाको हेड क्याप्टन भइसक्यो भने उहाँले सोचेको कुराहरू हरेक कुराहरू ग्लिम्स पनि एउटै सर्टमा थियो, एउटै सानो कोठाको एउटा ग्लिम्स टिजर भनेर राख्नु भएको थियो, कस्तो मन छुने थियो त्यो आफैमा पनि।
एकदम
सो उहाँको भिजन हो, सो कस्तो राम्रोसँग प्रेजेन्ट गर्नुभएको छ, सबैलाई कनेक्ट गर्नुभएको छ, त्यो नै हो सबैभन्दा ठुलो कुरा। त्यसमा म जोडिन पाएँ, त्यसको लागि चाहिँ म चाहिँ धेरै भाग्यमानी हो।
जस्तो कि अब अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट भाषामा गीत आउँदैछ भन्नुभएको छ, त्यो भाषामा पनि तपाईँकै आवाज सुन्न पाइने हो कि?
हो हो, होइन होइन, त्यसमा मेरो छैन, मेरो चाहिँ मैले एउटा भाषामा गाइसकेँ होइन, हाम्रो नेपाली भाषामा भइसकेको छ भने अब नेवारीमा एमन श्रेष्ठ दाइले गाउँदै हुनुहुन्छ, चौधरीमा चाहिँ हाम्रो नरेश जोगी उहाँले गाइसक्नुभयो, उहाँहरूले थुप्रैले गाइसक्नुभयो, डोटेलीमा पनि गाइराख्नु भएको छ, सम्भवतः दाइले गाउनुहुन्छ होला, धेरैले गाइराखेको छन्। जे होस् त्यो हुँदाखेरि चाहिँ मलाई चाहिँ खुसी लागेको छ एकदमै।
होइन, एकदम राम्रो पनि भएको छ।
जे होस् राम्रो गीत बन्यो, टिमसँग काम गर्दाखेरि चाहिँ यसरी भनौँ न सबैले आफ्नो काम देखाउने अवसर पाइन्छ, आफूले गाएको गीत अरू भाषामा पनि आइरहँदाखेरि एउटा राम्रो फिल हुन्छ नि त। सम्भवतः पहिलोचोटि मेरो लाइफको पहिलोचोटि हो त्यो, मेरो एउटा गीत चाहिँ यति भाषामा चाहिँ बनिरहेको छ भन्दाखेरि एकदम खुसी लाग्छ।
र अर्को यो कुरा मैले के जोडेँ भने जस्तै हामीले यो गीत अरूबाट हामीलाई एप्रोच आउँदाखेरि रविजीले यस्तो राम्रो गर्नुभएको छ, यति राम्रो मेलोडी प्लस सबै कुराहरूबाट एकदमै राम्रो भएको छ, हजुरले यो किन ट्राई गर्दै हुनुहुन्छ, त्यो नै बेस्ट छ भन्नुभएको थियो। तर यो रविले गरेको बेस्टमा पनि अरूहरूले पनि आफ्नो आफ्नो भाषामा, आफ्नो एउटा मातृभाषामा हामी पनि ट्राई गर्छौँ भनेर नै आएको हो कि हामीहरूले अरूलाई एप्रोच गर्दाखेरि जस्तै अब सुदूरपश्चिमबाट जस्तै रवि भाइले नेपालीमा गयो, तर सुदूरपश्चिमको मान्छेहरूलाई मैले एप्रोच गरेँ दुईजना सिङ्गरहरूलाई, भाइ यो हामीलाई हाम्रो डोटेली भाषामा सुदूरपश्चिमको भाषामा गर्नु भन्दा होइन, रवि आफै सुदूरपश्चिमबाट बिलङ गर्छ र उसले यस्तो राम्रो गाएको छ, अनि उसको जतिको हामीले म्याच गर्न नसक्ला कि भनेर मान्छेहरूलाई त्यो कन्फिडेन्ट लेभल पनि अलिकति भएको छ, किनभने उसले त्यति बेस्ट दिएको छ नि त उसले। अनि त्यही कुरामा हामीले अरूलाई भन्दाखेरि अरूहरूले होइन रविजीले नै यत्रो राम्रो गरिराख्नु भएको छ, अनि यसलाई चाहिँ हजुरले किन गर्नुहुन्छ भन्दाखेरि हामीहरूले अब डिफ्रेन्ट जनरामा डिफ्रेन्ट भाषाहरूमा डिफ्रेन्ट तरिकाले चाहिँ गर्न खोज्दाखेरि चाहिँ च्यालेन्जिङ नै छ क्या सबैलाई, किनभने उहाँले जतिको राम्रो दिनुभएको छ अरूले पनि आफ्नो प्याटर्नमा देलान्, तर उहाँहरूलाई चाहिँ त्यस्तो कन्फिडेन्ट भएको छैन कि रविलाई त्यो कुरालाई पनि हामीले म्याचअप गर्न सक्छौँ भनेर। त्यही भएर पनि हामी ग्रेटफुल कि रविले यस्तो मजाले दिएर हामीलाई फिल्म आफैमा एउटा स्ट्रङ छ, उसको कन्टेन्ट उसको संवाददेखि सबै कुरा स्ट्रङ छ, तर उसको एउटा उसले गर्दा पनि हामीलाई एकदम प्लस पोइन्ट भएको छ। जुन जुन तरिकाले रविले यो फिल्मलाई त्यो गीत दिनुभयो, जसरी गाइदिनु भयो, जसरी अहिले सोसियल मिडियामा जताततै आमाको एउटा राम्रो प्रचार प्रसार भएको छ नि, उसमा रविजीको एउटा शब्द सङ्गीत बोल सोल जे जे दिनुभएको छ सबै कुराबाट पनि हामी चाहिँ एप्रिसिएट गर्छौँ रविलाई।
ओके, जस्तो कि गीतको मात्र कुरा भइरहेछ अहिले, गीत केही थोरै जोड्न चाहेँ होइन।
हजुर हजुर
यो जुन आबाट आमा बोलको गीत छ, यो चाहिँ सुरुमा सुन्नमा आए अनुसार बाबुलजीले आफै सङ्गीत अलरेडी उहाँको छ, गीत पनि उहाँले आफै गाउने सोच्नु भएको थियो अरे, पछाडि उहाँको इमेजमा आएको केही कारणवश तपाईँहरूले रविजीलाई दिनुभएको भन्ने खालको गसिप पनि
हजुर।
अरे होइन होइन होइन,
छन् बजारमा। त्यो कतिसम्म सत्य हो?
त्यो होइन
त्यो गसिपलाई कसरी प्रष्टीकरण गर्नुहुन्छ?
होइन, म आफै म त डे वानबाट नै हामी अग्रिमेन्ट गर्दाखेरि हामी युएसमा ऊ रवि त्यो बेला त त्यो के पनि थिएन मार्केटमा, र हामीले नै अझ हो ठिक छ हामीले बाबुलजीको हामीलाई मन परेको थियो, बाबुलजी गर्नु भन्दा चाहिँ उहाँले आफैले त्यो बेला उहाँको त्यस्तो केही पनि कन्ट्रोभर्सी नहुँदै उहाँले रविलाई रिफर गर्नुभएको, उहाँले आफूले नै रिफर गर्नुभएको कि हामीलाई ठिक छ उहाँको पनि एकदम मन परेको थियो।
म युएस जानुभन्दा अगाडि गाएको गीत हो, केही पनि भएन। हो हो, बरु उहाँहरूले चाहिँ बरु होइन बाबुलको आवाज राम्रो छ है उहाँलाई राखौँ भन्दै, तर पछि चाहिँ
हामीलाई जब बाबुलजीले सुनाउनु भयो होइन हामीले टु बी फ्रेङ्कली हामीले चाहिँ बाबुलजीको नै हामीले ओके गरिसकेको थियौँ। बाबुलजी तपाईँको जति गर्नुभएको छ उहाँले हामीलाई र सुनाउँदा नै हामीहरू मन पराइसकेका थियौँ, तर उहाँले नै एकचोटि मेरो अलिकति धेरै पनि भयो मैले गरिरहेको हुन्छु, एकचोटि नयाँ ट्राई गरौँ, रविजी हुनुहुन्छ भने हामीलाई त अब आफ्नै भाइ नै भयो, उसले नै गर्दा हामीलाई अझै पनि बेटर हुन्थ्यो होला होइन।
राम्रो भएको छ। हो हो
तर हामीले चाहिँ बाबुलजी हजुर नै गर्नु भन्दाखेरि उहाँले नै रविलाई रिफरेन्स दिनुभएको हो।
हो
र त्यसपछि जब रविले युएस जानुभन्दा बिन 4-5 महिना अगाडि रवि जानुभन्दा अगाडि जो कि बाबुलजीको त्यति बेला केही कन्ट्रोभर्सी पनि केही पनि थिएन,
ए
थिएन।
त्यति बेला नै रविले एउटा सर्टेन उसमा गरेर एउटा डमी जसरी गर्दाखेरि पनि अनि हामी त्यो बेला ठिक छ राम्रो आइरहेछ भन्ने भइसकेपछि रविले दाइ आइसकेपछि अझै बेटर हुन्छ भनिसकेपछि हामी त्यसरी नै कन्भिन्स भएको हो।
राख यो राम्रो छ
यो त्यो चिज अफवाह होला कुनै ठाउँमा, तर द्याट्स त्यो गसिप नै हो, केही पनि सत्य
त्यो गसिप नै हो, यसमा सत्यता छैन।
त्यसमा
छैन। म आफै म प्रोड्युसर भएर मैले उहाँलाई साइन गर्दाखेरि भएको कुरा त्यही, र उहाँले पनि हामीलाई त्यति बेला रिफर नै रविलाई गर्नुभएको थियो, बाबुलजीले आफैले रविलाई रिफर गर्नुभएको हो।
त्यही हो
ओके, अब यता हाम्रो खण्डेजीलाई पनि सोधिहालौँ होइन, जस्तो कि अब गीतको मात्र कुरा भइरहेछ, अब मुभीकै कुरा गरौँ होइन।
खन्टेजीलाई ठिक
मुभीभित्र अब यति धेरै पोस्टरहरू छन्, यति धेरै अब आइसकेको छ, गीतले नि राम्रो हाइप पाइरहेको छ। तपाईँको चाहिँ क्यारेक्टर कस्तो खालको छ, खोल्न मिल्न सक्ने जति?
होइन, अब मेरो क्यारेक्टर त बाहिर देखिए जस्तै छ, अरू अरू ठाउँमा गरे जस्तै, अब अलिकता फटाफटा टाइपको क्यारेक्टर छ। त्यो अहिले भन्यो भने त फेरि ए यसले अहिले भनेले को हेर्न जाने भन्न पनि सक्छन् नि त, सरप्राइज हो।
हाम्रो सरप्राइज प्याकेज हो, हामीले उसको नाम पोस्टरमा कहीँ नराख्नुको रिजनको पछाडि एउटा टिमको चाहिँ एउटा सरप्राइज प्याकेज हो।
त्यही भएर
एकदमै राम्रो गरेको छ खन्टेले।
त्यसरी एकदमै राम्रो जति छ एकदमै राम्रो छ। दर्शकलाई यो फिल्मभित्रको अरू सबै पीडा छ, हाम्रो झा दाई र रविन दाई र मैले अलिकता खुसी बनाउने कोसिस गरेका छौँ। अब त्यो के कतिसम्म खुसी हुनुहुन्छ त्यो त्यहाँ चाहिँ हेऱ्यो भने थाहा नै भइहाल्छ। अब सबभन्दा पहिला चाहिँ दाईलाई धेरै धेरै धन्यवाद छ। मेरो यो डेब्यू पनि हो, पहिलो फिल्म पनि हो। एक फिल्म खेल्या हौँ, लगभग 11 वर्ष भइगयो। बाहुबली भन्ने फिल्म आएर पनि एडिट भएर सकिगयो, त्यो फिल्म बनाउने मान्छे गायब भइगयो क्या, होइन? त्यो अहिलेसम्म आएको छैन।
त्यो फिल्म आएन।
त्यो त्यत्तिकै सिरियलभन्दा जत्तिकै फिल्म हो, मेरो लागि त फिल्मै थियो, त्यही आएको छैन मेरो लागि। अब अहिले पर्दामा आउने डेब्यू फिल्म चाहिँ यही हो। यसको लागि चाहिँ दाइलाई धेरै धेरै धन्यवाद छ। उहाँकै प्रयासले म रातारात चितवन पुगेर काम गर्ने मौका पाएँ। सम्पूर्ण होल टिमले चाहिँ मलाई सपोर्ट गर्यो। हाम्रो अब डाइरेक्टर चन्द्र दाई, अब नायक पल शाह, उहाँले पनि मलाई यति सपोर्ट गर्नुहुन्छ। उहाँसँग त म्युजिक भिडियो पनि काम गरिसकेँ। उहाँ अगाडि हुँदा त झन् मलाई सजिलो हुन्छ कि त्यो यति उहाँले कन्फिडेन्स दिनुहुन्छ, यो गर त्यो गर भनेर। सम्पूर्ण टिमले सपोर्ट गरेर जे जति छ एकदमै राम्रो भएको छ। आगामी दिनमा मलाई आश छ गीत म त अब म यहाँ छु भन्ने धेरैलाई थाहा छैन नि त। अनि यसो बाहिर बुझ्दाखेरि आबाट आमा फिल्म चाहिँ माघ 16 गते लाग्छ अरे, त्यो चाहिँ हेर्नै पर्छ है। गीतै गीतै यस्तो राम्रो छ, फिल्म त झन् राम्रो छ, एक्टिङ सब हेरेर मान्छे त्यस्तो उत्सुकतामा हुनुहुन्छ। म सबैलाई आग्रह पनि के गर्न चाहन्छु भने तपाईँको आश मर्दैन, तपाईँ त्यहाँ पुग्नुभयो भने ओहो भन्ने हुँदैन, एकदम राम्रो छ। हाम्रो घर घरको कथा हो, हामीले भोगेको पीडा हो। एकचोटि माघ 16 गते तपाईँले फिल्म हेर्नुभयो भने मलाई आशा छ हामीले सोचेभन्दा पनि धेरै माथि छ।
ओके, यता रविजीलाई नि सोधिहालौँ होइन, तपाईँको गीतमा होइन बलिउडको स्टार होइन, अब I think तपाईँको लागि करियरकै सबैभन्दा यो महत्त्वपूर्ण गीत पनि बन्न सक्छ।
अरे यो पनि हो नि त मेरो लागि महत्त्वपूर्ण।
एउटा त आमा भन्न बित्तिकै आफैमा महत्त्वपूर्ण भयो, त्यहाँमाथि बलिउडको स्टार, नेपालको त्यहाँमाथि विपना थापाज्यू होइन, उहाँको मुभीमा त्यहाँमाथि अहिलेको स्टारै भनौँ पल्साजी पनि, यति धेरै कम्बो प्याकेजमा तपाईँको आवाज आइरहँदा होइन कस्तो लाग्यो?
हो नि।
अनि तपाईँलाई पर्सनल्ली कस्तो लाग्छ उहाँहरू चाहिँ?
अनि पर्सनल्ली त अब म एकदमै अब जसरी दाईहरूसँग नजिक छु त्यसरी त नजिक छैन, एज अ फ्यान चाहिँ नजिक छु म बरु होइन। विपना दिदीको त पुरानो पुरानो सिनेमा हेर्दै हुर्केको मान्छे हो। पल्जीको पनि लगभग लगभग को होला त्यो देखेको गीतहरूमा चाहिँ म ती गीतहरूलाई चाहिँ सुनिल गिरी दाईको आवाजमा हुन्थ्यो, उहाँले एक्ट गरिराख्दाखेरि चाहिँ ती गीतहरू हेरिरहँदाखेरि अलि स्टाइलिस हुन सिकेको टाइपको, अलि स्टाइलिस टाइपको त्यो जमानाको थियो क्या त्यो गीतहरूमा चाहिँ। अनि स्टेजमा गाउने गीतहरू हो मेरो ती। भन्यो भने चाहिँ त उहाँहरूको उसमा चाहिँ अहिले जो सबैले माया गरेर सपोर्ट गरेर चाहिँ उहाँहरूसँग काम गरेर उहाँको प्लेब्याकमा चाहिँ आफ्नो आवाज दिन पाउँदा चाहिँ एकदम खुसी छु। बाँकी रह्यो बलिउड स्टार हाम्रो प्रदीप राउत सर, उहाँको त अब पुरा गजनी भिलेन भनेर चिनिन्छन् होइन।
प्रदीप,
त्यो त इमेजिनै थिएन नि त, थिएन नि त मेरो हो नि, त्यही थिएन, त्यो इमेजिनै थिएन नि।
कहिले इमेजिन गर्नुभएको थियो बलिउडको?
त्यसमा पनि उहाँले जोस मेरो आवाजमा उहाँले अभिनय गरिदिनु भयो, म त एकदम ब्लेस छु, एकदमै। म अलवेज भन्छु कि म ब्लेस मान्छे हो, मलाई धेरैको आशीर्वाद लागेको छ। त्यो चाहिँ ब्लेस मान्छेले पाउँछ, त्यो ब्लेस पनि म पनि हो। सबैले यस्तो राम्रो काम गरिदियो, भिडियो हेर्दाखेरि मान्छे रोइरहेछ, कति कभरहरू बनाउँदाखेरि एउटा बच्चाको सानो बच्चाले गरेको अभिनयको भिडियो थियो कस्तो
त्यो त अहिले ऊ पनि छ है, त्यो के अरे त्योमा भिडियोमा र गीतमा अभिनय गर्नेलाई पुरस्कार को
पुरस्कार
पुरस्कार पनि छ।
व्यवस्था पनि छ।
पनि छ।
पुरस्कार पनि छ। त्यो एउटा कभर भिडियो छ, मैले सेयर गरेको छु, सबैले सेयर गरेको छ I think.
पुरस्कार पनि।
मैले हेरेको थिएँ,
त्यो एकदमै कस्तो सानो बच्चा पनि कस्तो मजाले रोइरहेछ आमाको उसमा होइन। धेरैले यस्तो रोएर गीत बनाएको छन् कि मलाई त्यो कमेन्ट पढ्यो भने म रुन्छु, त्यो कमेन्ट पढ्यो भने चाहिँ त्यस्तो।
ओके, जस्तो कि अब कलाकारकै कुरा भइरहेको छ, यति धेरै पोस्टर हुनुहुन्छ होइन, पर्सनल्ली तपाईँलाई कति चिन्नुहुन्छ अनि के कुरा मनपर्छ उहाँहरूको? जस्तै पलजीको के मनपर्छ, विपनाजीको मनपर्ने कुरा एक एकवटा पक्ष, अथवा उषाजीको साइड सिके कि नहोस्, सबैको एक एकवटा ठ्याक्कै।
मलाई चाहिँ अब उषाजीबाट जाउँ होइन, यस्तोबाट यहाँ जाउँ। अब उहाँ अब डान्स राम्रो गर्नुहुन्छ, ए सिमरनजी हुनुहुँदो रहेछ अगाडि, भगवान्। सिमरनजीको चाहिँ मैले के अरे होस्टेल फिल्म हेरेको थिएँ, जे होस् राम्रो काम गर्नुभएको छ। उषाजीको अब डान्सहरू म्युजिक भिडियोमा देखेको हो। अब यो सायद उहाँको पहिलो हो या त्यो पहिलो
उषाको चाहिँ पहिलो डेब्युट मुभी,
पहिलो मुभी।
उहाँको डेब्यू, अब सिनेमा हेर्न बाँकी छ। साइग्रेस दाईको त अब हरेक कुराहरू सुनेको हो हामीले, आवाजहरू, उहाँको पनि डेब्यू रहेछ।
उहाँको पनि डेब्युट।
अब त्यो भयो, अब प्रदीप सरको भनिहालेँ, विपना म्यामको त अब म के भन्छु, अब सानोमा हेरेको सिनेमाहरूमा हुर्केको उहाँको धेरै कुराहरू अब एक्टको थ्रोबाट भने अब पलजीको अब जसरी उहाँ मान्छेहरूसँग कन्भिन्स, जनमानससँग नजिक हुनुहुन्छ, त्यो बानी चाहिँ मलाई एकदम मनपर्छ उहाँको।
धेरै छ योपालि।
सबैसँग एकदमै गाउँ कुना कन्दरा सब मान्छेले चिन्छन्, एउटा राम्रो अर्कै फ्यान फलोइङ छ। त्यो चिज पनि कता कता गर्न पायो हुन्थ्यो, आफ्नो पनि भयो पायो हुन्थ्यो भन्ने त हो नि लोभ। अनि त्यही
त्यति।
ओके
अरू चन्द्र दाई अनि प्रकाश दाई।
ओके,
चन्द्र दाई हुनुहुन्न, डाइरेक्टर साहब हुनुहुन्न, प्रकाश दाई भनेको प्रड्युसर
प्रकाशजीलाई पनि सोधौँ होइन,
हजुर हजुर
भइहाल्नुभयो।
यति धेरै अब आमाको टिम यति धेरै ठुलो छ होइन, तिमीको फेरि कस्तो मजाले मिलेको टिम पनि भएको छ, सबै मिलेर गरिराख्नु भएको छ पब्लिसिटी, प्लस टिमै ठुलो छ क्या, यति धेरै टाउकोलाई लिइरहँदा कति धेरै पैसा लाग्यो होला, त्यहाँ पनि आफ्नो ठाउँमा छ।
हजुर
अनि अहिले चाहिँ पारिश्रमिकको होडबाजी चलिरहेछ, यो नायकले भन्दा यो नायकले बेसी लिने, योभन्दा बेसी लिने भन्ने कम्पिटिसन जस्तो छ पारिश्रमिकको।
हजुर।
पल्सा चाहिँ त्यो हिसाबमा कतिको महँगो पारिश्रमिक लिने नायकको रूपमा चिन्नुभयो त? मिल्छ भने खुलाउन पनि सक्नुहुन्छ, यति लिनुभयो
होइन, प्राथमिक त अब त्यो नखोलौँ र यस्तो छ, हाम्रो एउटा रिलेसनमा चाहिँ यो फिल्म चाहिँ ओभरअल फिल्म आफैमा एउटा बन्डिङ हो र यो फिल्ममा सबैले बन्डिङमा काम गरेको आर्टिस्ट हो हाम्रो। अब जस्तै पलजीसँग भनौँ, पलजीसँग हामीले योभन्दा अगाडि पनि प्रोजेक्टहरू, जस्तै मैले त 10 वर्ष अगाडि पलजीसँग अलरेडी खेलिसकेको छु। अनि त्यो मेरो 10 वर्षको त्यहाँदेखिको त्यो ग्यापको एउटा बन्डिङ छ। अनि त्यसदेखि ल्याएर अब उहाँको जति पारिश्रमिक हुनुपर्ने हो, जति उहाँले चाहिँ अहिलेको सिचुएसन, अहिलेको उहाँको क्रेज अनुसारले पाउनुपर्ने हो, त्योभन्दा हामीलाई एकदमै राम्रो एउटा पारिश्रमिक एउटा सर्टेन जुन एमाउन्ट छ नि, हामी we are satisfied. हामी त्यो एमाउन्ट दिनलाई, उहाँले बोलेको एमाउन्ट दिनलाई पनि हामी अलरेडी सेटिस्फाइड हो। हामी कन्भिन्स नै भएर एउटा सर्टेन एमाउन्ट दिएको छौँ। त्यो एमाउन्टमा पनि पलजी आफै पनि ह्याप्पी भएर र प्लस हामी टिम आफैलाई पनि हामीहरूलाई पनि यो कुरामा उहाँले कन्भिन्स गराएर नै एउटा सर्टेन पारिश्रमिक लिनुभएको छ। र त्यसमा चाहिँ अब कति के भन्ने कुराहरू चाहिँ हामी अहिले खोल्दैनौँ, एमाउन्टमा चाहिँ नजाउँ फिगरमा, तर we are satisfied to pay the amount, त्यति मात्रै भन्छु अहिले चाहिँ म।
ओके, अब यता सरलाई पनि सोधौँ होइन, आबाट आमा छ, आमाको लागि केही शब्द खर्चिनु परे, अब जति खर्चे नि कमै रहन्छ, आमाको लागि त त्यो शब्द नै कम पर्छ, तर पनि अहिलेको समयमा याद आएका के कुरा?
होइन, यस्तो छ, अब आमा भन्ने शब्द नै एउटा संसार हो, जुन आमाले चाहिँ सृष्टि देखाउँछन्। आमा भएर नै हामी भएको हो। आज यहाँ जति पनि छौँ, संसारमा जो जति छौँ जीवित प्राणी, सबैलाई आमाको स्नेह, माया, प्रेम, साथ सपोर्टले नै अगाडि बढ्ने हो। जुन दिन मान्छे धरतीमा जन्मियो त्यो दिन भाग्य लेखेर आउँछ र त्यो भाग्यलाई बनाउने कोही यदि महान मान्छे छ भने ती आमा हुन्। संसारमा आमाको लागि कुनै पनि शब्द नै छैन त्यो खर्च गर्न सकिने। हृदयदेखि नै एकदमै सम्मान छ। सबैले आमालाई माया गर्नुहोला। यो अघि भने जस्तो यो के अरे यहाँ पारिश्रमिकको कुरा छैन, यहाँ आमाको कुरा छ। बस आमा नै हाम्रो लागि पारिश्रमिक हुन्, त्यति हो।
आमा नै पारिश्रमिक। सर हजुरको आमालाई लिएर?
आमालाई लिएर त म त एकदमै इमोसनल मान्छे हो, किनभने it's been a very shortly मेरो आमा पनि बित्नु भएको हो, अहिले 5-6 इयर्स भयो। अनि जब चन्द्रजीले, उहाँ त मेरो एकदम चाइल्डहुड फ्रेन्ड पनि, उहाँले राजा यसरी एउटा प्रोजेक्ट छ हामी यसरी गरौँ भन्दाखेरि मेरो पनि ग्याप भइरहेको थियो। लपन छप्पन 2 पछि अफिसियली मैले कुनै प्रोजेक्ट गरेको थिइनँ। अनि बिचमा एक दुईवटा प्रोजेक्टहरू गरेँ, अनअफिसियली मैले फाइनेन्स गरेको प्रोजेक्टहरू एक दुईवटाहरू आएँ, तर अफिसियली चाहिँ लपन छप्पन 2 पछिको मेरो सेकेन्ड प्रोजेक्ट भनौँ यो। अनि लङ ग्याप भएको छ, एउटा प्रोजेक्ट गरौँ भन्नु, अनि ठिकै छ नि त गरौँ भन्ने कुराहरूमा हामी जब यो टाइटल लिँदा धेरै कुराहरू थियो त्यति बेला पनि। यो टाइटल लिँदाखेरि हामी कन्भिन्स भएर एउटा आमा एउटा टाइटल भइसकेपछि किन नजोडिनु त, यो टाइटलमा नै यसको धेरै कुराहरू हामीले भन्नुभन्दा पनि मान्छेले उत्तिकै नर्मली टाइटल पढ्दा नै जति कुराहरू पनि बुझ्नुहुन्छ नि, यो कुरा चाहिँ फिल गरेर अनि त्यसपछि चाहिँ म यसरी जोडेको हो। सो मेरो लागि आमा भन्ने शब्द चाहिँ अब संसार भाइले भने जस्तै कुनै बयानै गर्न सकिँदैन कि, बियोन्ड the world, त्यो यो एकदम यो हाम्रो यो ब्रह्माण्ड यो कुनै भन्दा पनि माथिको कुरा हो कि, जो मान्छेले एक्सपेक्ट गरेको हुँदैन, जो कुरा हामीले देखेको हुँदैन, त्यो चिज भनेको नै आमाको माया मोह र आमाको अलवेज हामी छोराप्रतिको त्यो माया नै is ex beyond infinity, किन उ नै छैन, मूल्याङ्कन नै छैन, कुनै नापतोल नै छैन।
ओके, हाम्रो रविजीलाई चाहिँ सुविधा छ होइन, तपाईँलाई अब शब्द खर्चिन अहिलेको समयमा कम लागे गीत मार्फत नै पनि आमाको बारेमा के भन्न सक्नुहुन्छ? तपाईँले गीत पनि गाउन सक्नुहुन्छ, अरू केही शब्द बोलेर गीत पनि गाउन सक्नुहुन्छ, अरू डाइरेक्ट गीत पनि, तपाईँको लागि चाहिँ त्यति सुविधा छ।
ए मैले अब के भन्ने, अब आमा अब जो चिज आफूसँग हुन्न त्यो चिजको अझै महत्त्व हुन्छ भन्छन् मान्छेलाई होइन। अब सृष्टिकै पहिलो नाम आबाट आमा भनेर हामीले यो फिल्ममा पनि यसको स्लोगन छ, एकदम राम्रो छ त्यो पनि सबै कुराहरू। अब आमा भन्ने कुराहरू नि त्यही नै हो, एउटा इमोसन हो जो चिजको कुनै सीमै छैन होइन। आमा भन्यो त्यसैमा धेरै कुराहरू पोखिन्छ जस्तो लाग्छ मलाई चाहिँ। यसैमा पनि हाम्रो एउटा गीत छ त्यही, लैजा खबर ए हावा पिर व्यथा मैतिर रन्दिनु। भन्नुको अर्थ के भने अब कसै पनि छोरा मान्छेले म यति पिरमा छु भन्न नपरोस् आफ्नो आमा बुवालाई भन्ने चाहन्छ, तर कहिलेकाहीँ चाहिँ कस्तो भइदिन्छ भने सहन सक्दैन, ती दुःख पनि आमालाई सुनाउने हुन्छन्। त्यो वातावरण चाहिँ आमासँगको रिलेसनको कुराहरू हुन्छ। सो मैले चाहिँ अब त्यही थोरै त्यो गीत चाहिँ गुनगुनाउँछु म थोरै त। लैजा खबर ए हावा पीर व्यथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु। ओ लैजा खबर ए हावा पीर व्यथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु, मेरी सन्चै छ भन्दिनु। धरतीमा आँखा खोली मैले बोलेको त्यो बोली, सृष्टिकै पहिलो नाम आबाट आमा, शिव शक्ति लक्ष्मी नारायण मेरो त चारै धाम, भगवानको अर्को नाम आबाट आमा। माघ 16 गते लास्ट अफ माघ 16 गते।
के छ अब माघ 16लाई लिएर अन्तिममा के के भन्न चाहनुहुन्छ, कसरी आमन्त्रण गर्न चाहनुहुन्छ आफ्नो अडियन्सहरूलाई तपाईँहरूले पालै पालो अन्तिममा?
सम्पूर्ण दर्शकमा माघ 16को लागि सबैजनालाई हामी welcome गर्न चाहन्छौँ। आबाट आमा हाम्रो यही माघ 16 गतेबाट अल नेपाल र all over the world release भइरहेको छ। अनि कृपया जसरी हाम्रो यो गीतलाई, जसरी हाम्रो यो आमाको टिजरलाई मन पराइदिनु भयो, अब त्यसरी नै फिल्मलाई पनि मन पराइदिनु होला, हलसम्म आइकन हामीलाई सपोर्ट गरिदिनु होला। यो फिल्मको लागि एकदमै ठुलो मेहनत आर्टिस्टदेखि ल्याएर हाम्रो टिमसँग जति पनि जोडिनु भएको छ, हाम्रो टेक्निकल पार्टदेखि ल्याएर जति पनि जोडिनु भएको छ र सबैजनाको एकदमै ठुलो मेहनत छ। र आबाट आमा बनाउनलाई यहाँसम्मको हामीहरूको जर्नीमा आजसम्म सबैजनाले सपोर्ट गर्नुभएको छ र आगामी दिन र माघ 16सम्ममा यसरी नै सपोर्ट गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। नमस्कार।
तपाईँहरू?
म पनि सम्पूर्ण दर्शकहरूलाई माघ 16मा चाहिँ आबाट आमा एकचोटि आएर हलमा हेरिदिनु होला। यो फ्यामिली फिल्म हो, छोराछोरी, बुवा आमा, सासू ससुरा, दिदी बहिनी सबै बसेर मजाले हेर्न सक्ने घर घरको कथा हो। हामीले हाम्रो तर्फबाट कलाकार, टेक्निसियन, डिरेक्टर सब तर्फबाट आफआफ्नो मेहनत गरेर हजुरको सामुन्ने पस्किने हो माघ 16 गते। बाँकी हजुरहरू आएर यसलाई हेरेर के कस्तो छ प्रतिक्रिया दिएर माया गरिदिनु हुनेछ भन्ने एकदम आश राखेका छौँ। माघ 16 गते हजुरको आगमन देश विदेशको हलभरि लाग्दैछ, उत्साहजनक बनाइदिनु होला, यही आग्रह गर्न चाहन्छु।
म पनि त्यही हो। अब जसरी गीतलाई तपाईँले जसरी माया गरिदिनु भएको छ, टिजरलाई माया गरिदिनु भएको छ, हरेक आर्टिस्टको पर्फर्मेन्सलाई माया गरिदिनु भएको छ, अब त्यो हेर्ने सिनेमामा हेर्ने दिन चाहिँ माघ 16 गते रहेको छ। सो सबैजना आउनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। के कस्तो लाग्छ तपाईँ, हाम्रो घरको कथा हो। सो कसरी बोलेको छ, डाइरेक्टर साहबले कसरी प्रेजेन्ट गर्नुभएको छ, हेरेर त्यसलाई राम्रोसँग फिडब्याक दिइदिनु होला भन्न चाहन्छु म चाहिँ।
हस्, thank.